आदरणीय दर्शकवृन्द नमस्कार। टिएनटीको कार्यक्रम हाम्रो वाडामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश बस्याल। हामी वाडा वाडामा पुग्दैछौँ। वाडाका गतिविधिहरू यहाँहरू समक्ष जानकारी गराउनका लागि आज हामी काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 2 मा आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नका लागि वार्ड नम्बर 2 का वाडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। राजेन्द्रजी, स्वागत छ टिएनटीमा।
धन्यवाद।
हजुर, करिब 2 वर्ष पुग्न आँटिसक्यो, कस्तो लागिरहेको छ?
अब जनताको काम, जनतालाई सेवा गर्न पाउँदा त रमाइलो लागिरहेछ।
हजुर, जुन प्रतिबद्धताहरू यहाँले निर्वाचन अगावै जनताहरूमा राख्नुभएको थियो, यो 2 वर्षको बिचमा पुरा भए त ती प्रतिबद्धताहरू?
प्रतिबद्धता भनेपछि अब यस्तो छ, हामीले चाहिँ अब वडामा चाहिँ उठ्दाखेरि गर्नै नसक्ने प्रतिबद्धता एउटा पनि हामीले जाहेर गरौँ, जति गर्न सक्ने हामीले चाहिँ अहिले कामहरू प्रतिबद्धता अनुसार हामीले गरिरहेका छौँ। हाम्रो चाहिँ पहिलो नम्बर 1 मा हामीले गर्नेछौँ भनेर एउटा प्रतिबद्धता के गरेका छौँ भन्दा सबभन्दा गाह्रो हाम्रो चाहिँ यहाँ टुकुचा सम्बन्धी व्यवस्थापन, टुकुचाले चाहिँ वर्षेनी हाम्रो चाहिँ डुवान हुने क्षेत्र भएको हुनाले यो नै सबैभन्दा चाहिँ च्यालेन्जिङ चाहिँ हाम्रो विषय थियो। अनि अहिले यो काम चाहिँ हामीले चाहिँ सफलताका साथ हामीले चाहिँ सुरुवात गर्दैछौँ। त्यही भएर चाहिँ अब हाम्रा चाहिँ वार्ड नम्बर 2 का अब वडावासीहरू चाहिँ खुसी भएका छन्।
हजुर, यो त भयो नदीको कुराहरू। त्यसै गरी यहाँका सर्वसाधारणहरूले यहाँ अपेक्षा के गरेका थिए भन्दा शिक्षा स्वास्थ्यका कुराहरूमा पनि पहुँच पुगोस् भन्ने थियो। ती जनताका चाहनाहरू चाहिँ यहाँले कतिसम्म पुरा गर्नुभएको छ?
अब शिक्षा स्वास्थ्य भन्दाखेरि यस्तो छ, शिक्षा स्वास्थ्य भन्दा स्वास्थ्यको लागि चाहिँ अब केही अब सरकारले दिएको चाहिँ मतलब चाहिँ जुन सरकारले चाहिँ सहयोग गर्ने भनेर चाहिँ जुन गरेको छ त्यसको लागि केही केही मान्छे व्यक्तिहरू चाहिँ अब त्यसको सिफारिस लिन आउने भए शिक्षा र स्वास्थ्य भन्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ हाम्रो यो वार्ड नम्बर 2 मा चाहिँ त्यति समस्या चाहिँ हाम्रो छैन।
हजुर, र यहाँ एउटा बाटोको समस्या पनि देखिएको थियो, धेरै कुराहरू आए बाटोका विषयमा। यो बाटोको समस्या समाधान गर्नका लागि चाहिँ यहाँले के पहल गरिरहनु भएको छ?
अब बाटो भन्दाखेरि यस्तो छ, जुन हिजो जे संरचना थियो त्यही संरचना भएको छ। अहिले चाहिँ अब यहाँ धेरै चाहिँ अब गाडीहरू भित्रेको, मोटरसाइकल भित्रेकोले गर्दाखेरि चाहिँ अलि जाम हुने समस्या अहिले भर्खर तपाईँले पनि देख्नुभयो। त्यो चाहिँ बाटो त्यहाँ वाल लाउने क्रममा चाहिँ यो विवाद भयो। विवाद चाहिँ किन भयो भन्दाखेरि त्यो सिमाना छुटाउनलाई वडाको प्रतिनिधि नराखिकन त्यहाँ चाहिँ त्यो गर्दाखेरि चाहिँ विवाद भयो। बाटो साँघुरो छ, वार्ड नम्बर 2 मा लगभग चाहिँ बाटोहरू साँघुरो छ। एउटा पछि चाहिँ होइन बाटो विस्तार गर्दाखेरि हाम्रो चाहिँ क्षतिपूर्ति मुआवजा चाहिन्छ भन्ने छ। यसमा चाहिँ मेरो पनि स्पष्ट चाहिँ भनाइ चाहिँ के भन्दाखेरि बाटो विस्तार हुनैपर्छ, तर बाटो विस्तार हुँदाखेरि कोही चाहिँ अब त क्षति हुन्छ, कसैको चाहिँ मतलब चाहिँ पूर्ण क्षति भनेको चाहिँ त्यहाँबाट विस्थापित हुन्छ भने त्यहाँ उनीहरूलाई चाहिँ पुनर्स्थापित कुनै ठाउँमा चाहिँ गरेर बाटो विस्तार गर्नुपर्छ भन्छ। बाटो विस्तार पनि यसरी गर्नुपर्छ कि जुन हिजोका दिनमा बाटो विस्तार त्यो गलत ढङ्गबाट भयो। किन भन्दाखेरि 11 मिटर चाहिँ मापदण्ड बनिएको छ, अनि प्रधानमन्त्रीको एउटा सन्कामा चाहिँ आर चाहिँ भत्कायो, अनि जनताहरू आन्दोलित भइसकेपछि 11 मिटर होइन अहिले 9 मिटर गरेर बनाउनु त भन्ने जुन गर्दाखेरि अहिले समस्या चाहिँ यहाँ क्रिएट भएको छ। जुन मापदण्ड अनुसार बनाउने, मापदण्ड अनुसार नै बनाउँदाखेरि चाहिँ जति पनि क्षति हुन्छ क्षतिपूर्ति र मुआवजा त्यो चाहिँ जनताको दुईवटा ह्युमन राइट्स र प्रोपर्टी राइट्स भएन भने त्यो देशमा चाहिँ देशै हुँदैन। सरकारले ह्युमन राइट्स र प्रोपर्टी राइट्सको चाहिँ सुरक्षा गरेर चाहिँ बाटो एक्सपान्ड गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, र यो फोहोरको समस्या काठमाडौँ भ्यालीभित्रकै समस्या हो। यो 2 नम्बर वाडा पनि यसबाट अछुतो छैन र यसको व्यवस्थापनमा चाहिँ वाडाले, स्पेसिफिक वाडाले, महानगरभन्दा पनि यो अब वाडा कार्यालयले चाहिँ र यहाँले चाहिँ के पहल गर्नुभएको छ?
यो फोहोरको समस्या भनेको यो काठमाडौँ महानगरपालिका मात्र नभइकन समग्र यो काठमाडौँ उपत्यकाकै समस्या, चाहे तपाईँको त्यो गोदावरी भन्नुहोस्, भक्तपुर भन्नुहोस्, यो चाहिँ ल्यान्डफिल साइडमा चाहिँ फाल्ने 11वटा चाहिँ नगरपालिका, 10वटा नगरपालिका, 2वटा महानगरपालिका लगायतका सबै चाहिँ लगेर चाहिँ फाल्ने भनेको एउटा त्यो ल्यान्डफिल साइडमा त्यहाँ चाहिँ अहिले भरिसकेको अवस्था छ भनेदेखि अर्को भनेको चाहिँ बञ्चरे डाँडामा चाहिँ अहिले फाल्ने भनेर चाहिँ त्यसलाई चाहिँ त्यो बनाउँदैछ। त्यो बनाउन अझ चाहिँ लाग्छ होला 6 महिना 1 वर्ष लाग्छ। यो बिचमा चाहिँ पटक पटक चाहिँ यो समस्या चाहिँ हाम्रो चाहिँ आइराख्ने भएको हुनाले जुन हामीले चाहिँ चुनावको टाइममा यो किसिमबाट चाहिँ गर्छौँ भनेर जुन त्यो हौसलाका साथ हामी गर्छौँ भनेको त्यो गर्न चाहिँ अलिकति कठिनाइ चाहिँ भइरहेको छ।
हजुर, र यो जुन चर्पीको कुरा पनि गरौँ, यो वाडामा चाहिँ चर्पी I think 98% घरमा चाहिँ चर्पीको प्रयोग भएको छ भनेर चाहिँ मैले कुनै तथ्याङ्कमा पढेको थिएँ, सम्भवतः म गलत पनि हुन सक्छु। तर अब खुल्ला दिशा मुक्त गराउनको लागि यहाँले पहल के गर्नुभएको छ?
होइन, वार्ड नम्बर 2 मा त तपाईँ 98% होइन, लगभग चाहिँ मैले चाहिँ अब यसो समग्र हेर्दा 100% घरमा चाहिँ त्यो चर्पीहरू छ र दिशा खुल्ला दिशामुक्त भनेपछि त्यो घोषणा गर्नुपर्ने अवस्था छैन। जस्तो चाहिँ अस्ति अब हामी मुस्ताङ जाँदाखेरि त्यहाँ चाहिँ कुनै कुनै ठाउँमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र अथवा त्यो लेखेको हुँदो रहेछ होइन। त्यहाँ गएर चाहिँ एउटा चाहिँ मैले त्यो जुन हेर्ने मौका पाएँ। तर जुन हाम्रो वार्ड नम्बर 2 काठमाडौँ महानगरपालिकाको चाहिँ वार्ड नम्बर 2 मात्र नभइकन हाम्रो महानगरपालिकामा चाहिँ त्यो समस्या छैन। तर पनि दिशामुक्त भन्दाखेरि जस्तो तपाईँको रत्न पार्कमा जानुभयो भने त्यहाँ चाहिँ फोहोर भएको देखिन्छ। त्यो चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ अलिकति चाहिँ महानगरपालिकाले चाहिँ सकिरहेको छैन। त्यो जुन अब त्यहाँ बस्छ सडकमा बस्ने बालबालिका भनौँ उनीहरूले चाहिँ फोहोर गर्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सडकबाट चाहिँ त्यो बालबालिकालाई लिएर गएर चाहिँ जुन अहिले बुढाबुढीहरू भयो सडकमा चाहिँ अलि मान्छे जुन व्यक्तिहरू देख्नुहुन्न, व्यक्तिहरू छ भने उनीहरूलाई टिपेर लिएर गएर चाहिँ एउटा मानव आश्रम भन्नेलाई चाहिँ हामी चाहिँ महानगरपालिकाबाट चाहिँ वर्षेनी पचासौँ लाख रुपियाँ उहाँहरूलाई चाहिँ डोनेसन गरिरहेको छौँ। हिजो अस्ति भएर हामीले निर्णय गरौँ त्यस्ता व्यक्तिहरूलाई कलेक्सन गर्नको लागि भनेर चाहिँ एउटा चाहिँ गाडी चाहिँ दिने चाहिँ निर्णय गरेका छौँ।
हजुर, यो त भन्नुभयो त्यहाँका जो बेवारिसी अवस्थामा फेला पर्ने मानवहरूको कुरा, सँगसँगै यो सार्वजनिक शौचालयको पनि निकै समस्या देखिन्छ। भनेको ठाउँमा चाहिँ सार्वजनिक शौचालय छैन, अनि के गर्ने त भन्दाखेरि खुल्लामा चाहिँ शौच गर्ने यस्तो छ। अब यो यसप्रति चाहिँ यहाँको वाडाले ध्यान दिएको छ कि छैन?
वडा भन्दाखेरि यस्तो मतलब सार्वजनिक स्थल भएको ठाउँमा चाहिँ क्रमशः बनाउँदै जाने भनेर चाहिँ यही अस्ति भर्खरै तपाईँको चाहिँ बिहिबारको चाहिँ बोर्ड बैठकबाट उपमेयरको संयोजकमा तपाईँको चाहिँ यो जुन शौचालयहरू बनाउने भनेर कहाँ कहाँ बनाउने, बनेको ठाउँमा चाहिँ राम्रो प्रयोग भएको छ कि छैन, बनेको ठाउँको पनि त्यो जीर्ण अवस्था छ भने त्यसलाई चाहिँ सुधार गर्ने भनेर चाहिँ कमिटी गठन उपमेयरको चाहिँ संयोजकमा कमिटी गठन गरेर अस्तिबाट चाहिँ उहाँले चाहिँ सम्पूर्ण जिम्मा दिएको छ। उहाँले अब अस्ति भर्खर अध्ययन गर्दै हुनुहुन्छ। लगभग चाहिँ अबको एक वर्षमा धेरै ठाउँमा चाहिँ शौचालय बनाउनु पर्ने ठाउँ बनाउने भनेर चाहिँ निर्णय भएको छ।
हजुर, अब हामी खानेपानीतर्फ जाउँ। खानेपानीको अवस्था यहाँको वाडामा कस्तो छ?
खानेपानी अवस्था भनेको त अब यो काठमाडौँको काकाकुल अवस्था, यो भनेको चाहिँ वडाको मात्र समस्या नभएर यो राष्ट्रिय समस्या नै भएको छ। यो मेलम्चीको पानी नआएसम्म चाहिँ कुनै पनि हालतमा यो समाधान हुँदैन। जस्तो वार्ड नम्बर 2 मा भनेको 11 दिनमा एकपल्ट चाहिँ पानी आउँछ, 10 दिन पछाडि प्रत्येक 10 दिनमा एकचोटि पानी आउनेछ। त्यो भनेको चाहिँ तपाईँको 3:30 बजीबाट 6 बजीसम्म भन्दाखेरि त्यो एकदम न्यून मात्रामा अपुग मात्रामा चाहिँ पानी चाहिँ यो त्यो समस्या चाहिँ हाम्रो वार्ड नम्बर 2 ले मात्र नभइकन सम्पूर्ण काठमाडौँवासीहरूले चाहिँ झेलेको चाहिँ अवस्था हो।
हजुर, र तपाईँ जो वाडामा आउनुभन्दा अगाडि र तपाईँ आइसकेपछि चाहिँ के फरक पाए त यहाँका सर्वसाधारण, यहाँका जनताहरूले चाहिँ कस्तो के फरक चाहिँ महसुस गरेका छन्, तपाईँले के पाउनु भएको छ?
फरक महसुस भन्दाखेरि जुन हामी आउनु अगाडि एउटा चाहिँ रातिदेखि कुरा गरौँ, रातमा चाहिँ तपाईँको अँध्यारो, गल्ली गल्लीमा अँध्यारो, हिँड्दाखेरि चाहिँ आफू सेफ्टी चाहिँ महसुस नहुने अवस्था थियो भने अहिले तपाईँले बेलुका तपाईँलाई यो मिडिया मार्फत मैले भन्दैछु, मिडिया गएर बेलुका चाहिँ हेर्नु होला। मैले चाहिँ अस्ति एउटा भनेको थिएँ, बेलुकी वार्ड नम्बर 2 मा आउँदाखेरि चाहिँ हेडलाइट चाहिँ निभाएर आउनु होला, बिहान चाहिँ तपाईँको चाहिँ हिलो कुल्चेर आउनुभयो भने पुरस्कार दिने गरिकन यो चाहिँ अहिले पछि चाहिँ मैले त्यो चुनाव अगाडि चाहिँ प्रतिबद्धता जाहेर गरेको होइन कि चुनावमा जितिसकेपछि हामीले जो यो गर्न सक्छौँ भनेर जब हामीले बुझ्यौँ वार्ड नम्बर 2 मा हिलो कुल्चिने ठाउँ हुनेछन् 2077 सालपछि, यो 76 साल पछाडि नै भनौँ 77मा हामीले घोषणा गर्छौँ भनेर चाहिँ लागेको छौँ भनेदेखि बेलुकी उज्यालो भएको छ। त्यही भएर चाहिँ बेलुकी चाहिँ अब हाम्रो वार्ड नम्बर 2 का चाहिँ वडावासीहरू हिँड्दाखेरि चाहिँ आफूलाई सुरक्षित र बेलुकी चाहिँ सब मतलब एकदम उज्यालो महसुस भएको छ भनेदेखि अरू विभिन्न मतलब जस्तो चाहिँ अब वडामा उहाँले चाहिँ जुन सिफारिसहरू लिन आउनुहुन्छ, कुनै पनि अब त्यो प्रशासनिक काममा चाहिँ झमेला चाहिँ भोग्नु परेको छैन। सक्दो चाहिँ छिटो र छरिटो काम चाहिँ उहाँहरूले सेवा चाहिँ पाउने चाहिँ पाउनु भएको छ। हिजो चाहिँ कर्मचारीको पालामा एउटा चाहिँ सानो एउटा डकुमेन्ट नहुँदाखेरि पनि झमेला दिने चाहिँ हिजो थियो भनेदेखि अहिले जनप्रतिनिधि हुँदा जनप्रतिनिधि भनेको चाहिँ आफ्नै टोलको स्थानीय दाजुभाइ हो कि हामीले काम कसको गर्ने भनेपछि हाम्रा वडाका चाहिँ दाजुभाइहरूको चाहिँ काम गर्ने भएको हुनाले उहाँलाई झमेला दिने भनेको भोलि के हुन्छ भनेदेखि भोलि अर्को चुनावमा भोलि त्यही घरमा चाहिँ हामी गएर चाहिँ फेरि भोट माग्नुपर्ने हुन्छ। उहाँलाई झमेला दिनासाथ भोलि के हुन्छ भने यो मान्छे भोलि आओस् त भोट माग्न भन्ने उहाँले पनि दागा झरेर बसिया हुन्छ। त्यो हामीले बुझेका छौँ। त्यही भएर चाहिँ त्यो सम्पूर्ण चाहिँ टोलवासीहरूलाई सुख सुविधाको लागि चाहिँ हामी चाहिँ लागिरहेको छौँ।
हजुर, अब कतिपय अवस्थामा जो नियम कानुनभन्दा बाहिरका कुराहरूलाई पनि सर्वसाधारणले यो त हाम्रै मान्छे हो भनेर फोर्स गर्ने अवस्था कतिपय वाडाध्यक्षहरूको गुनासो छ। यहाँको वाडामा चाहिँ तपाईँले चाहिँ यस्ता समस्या भोग्नु परेको छ कि छैन?
एकाध कुरा त्यो आउँछ, जस्तो अब साथीभाइ सँगै हिँडेका साथीभाइले चाहिँ वडा चाहिँ तिमी यति पनि नगर्ने, नहुने काम हुँदै हुँदैन, त्यो कानुनले नदिने काम साथीभाइ हो कि आफ्नै घर परिवारको पनि गर्नु हुँदैन भनेर भन्छु। त्यो चाहिँ हामीले त्यही भनेका छौँ। तर त्यति हाम्रो चाहिँ वार्ड नम्बर 2 चाहिँ अब धेरै चाहिँ बुझ्ने मान्छेहरू चाहिँ भएको हुनाले त्यस्तो चाहिँ झमेला चाहिँ एकाध घटना बाहेक धेरै हामीले झेल्नु परेको छैन।
हजुर, संविधानले त धेरै अधिकार अब स्थानीय तहलाई दिएको छ, अब त्यो अधिकार तपाईँहरूले प्राप्त गर्नु भएको छ कि छैन? धेरै ठाउँमा चाहिँ अझै पनि प्रदेशले अझै पनि अधिकार पाएन भन्नेदेखि लिएर स्थानीय तहमा अझै अधिकार पुगेन भन्ने पटक पटक विभिन्न ठाउँमा सुनिँदै आएको छ। यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? अधिकार पाइएको छ, हामीले हरेक क्षेत्रको अधिकार आफ्नो अधिकार चाहिँ युटिलाइज गर्न सकिएको छ भन्ने छ कि छैन?
अब अधिकार भन्दाखेरि अब अहिलेसम्म चाहिँ कमसेकम वार्ड नम्बर 2 चाहिँ अब मैले चाहिँ त्यो चाहिँ अप्ठ्यारो महसुस र अधिकार पाएको छैन भन्ने चाहिँ महसुस भएको छैन। किनभने अहिलेसम्मको अनुभवमा अब सायद यो स्थानीय सरकारमा पनि हाम्रै भएर, प्रदेशमा पनि हाम्रै भएर अथवा केन्द्रमा पनि भएर हो कि काम गर्न चाहिँ धेरै सजिलो र हामीले जुन मैले अघि भने टुक्राको सम्बन्धी काम 28 सालदेखि समस्या भएको, समस्याग्रस्त छौँ। त्यो चाहिँ हामीले गर्न सकिँदैन कि भोलि चाहिँ जुन जनतालाई प्रतिबद्धता जाहेर गरौँ, यो गर्न सकेन भने त अर्को पटक चाहिँ मुख देखाउन लाज हुन्छ भन्ने चाहिँ जुन लागिरहेको थियो। तर हामीले गऱ्यौँ किन भन्दाखेरि केन्द्रमा चाहिँ सरकार चाहिँ भएको हुनाले रक्षा माननीय हाम्रो चाहिँ उपप्रधान तथा रक्षा मन्त्रीज्यू पनि यही क्षेत्रको चाहिँ हुनुभएको, अनि हाम्रो चाहिँ प्रदेश सभाका सभासद हाम्रो नारायण शेरबहादुर, माननीय नारायण शेरबहादुरज्यू पनि हुनुभएको हुनाले प्रदेश सभाको चाहिँ माननीयज्यूले चाहिँ एकदम लाग्नुभयो त्यसमा। उहाँले समन्वय गरिदिनु भयो, हामीले चाहिँ एकदम प्रयास गऱ्यौँ, उहाँले समन्वय गरिदियो र रक्षा मन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ सहयोगले गर्दाखेरि त्यो राजदरबारभित्रको चाहिँ त्यो जुन बाढ निकाल्नेदेखि लिएर अहिले चाहिँ गहिराउने कामसम्म गर्दाखेरि यसले चाहिँ यो जुन 28 सालदेखिको समस्या हाम्रो समयमा आएर चाहिँ यो पुरा भयो। त्यही भएर चाहिँ त्यहाँका चाहिँ वासी वडावासीहरू चाहिँ एकदम खुसी छ। किन भन्दाखेरि 28 सालदेखि गर्न नसकेको हिजो चाहिँ दुई पटक चाहिँ काङ्ग्रेसले चाहिँ यहाँ जितेको नरहरि आचार्यज्यूले, उहाँ मन्त्री पनि हुनुभयो, तर उहाँले गर्न नसक्नुभयो भन्ने कि गर्नु भएन भन्ने कि अब आरोप प्रत्यारोप चाहिँ नगरौँ। त्यो नभएको काम हाम्रो पालामा भएको हुनाले मैले के भने उहाँले गर्न चाहनु भएन, नचाहनु त्यो भएन, तर भाग्य चाहिँ हाम्रो लेखाएर छ जुन हामीले चाहिँ यो सेवा गर्ने मौका पायौँ भनेर चाहिँ जुन हामी पनि गौरवान्वित भयो भनेदेखि वडावासीहरू चाहिँ खुसी हुनुभएको छ।
हजुर, हामीलाई हेर्ने दर्शकहरूले यो काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 2 लाई कसरी चिन्ने?
वार्ड नम्बर 2 भनेपछि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 भन्दा चाहिँ हिजो पनि तपाईँको चाहिँ अब राजाको चाहिँ ससली भएको एरियादेखि भिआइपीहरू बस्ने, अनि यहाँ चाहिँ तपाईँको चाहिँ यो जुन धेरै चाहिँ तपाईँको राजदूतावासहरू, एम्बेसीहरू, मतलब चाहिँ ठुला चाहिँ तपाईँको होटलहरू चाहिँ भएको एउटा यो मेन रोडमा हेर्नुभयो भने तपाईँको राजदूतावास र ठुला होटलहरू जस्तो चाहिँ hotel Shankar hotel, Ambassador hotel, तपाईँ रेडिसन होटल, 5 स्टार होटलदेखि लिएर नन स्टारसम्म पनि तपाईँको चाहिँ पपुलर होटलहरू व्यवसाय हुने भएको हुनाले, अनि तपाईँ गैरधारातिर खुर्सानी टारतिर जानुभयो भने त्यहाँ पनि अब स्तरीय चाहिँ तपाईँको चाहिँ रेसिडेन्ट एरिया, अलिकति बिच भागमा गएपछि तपाईँको चाहिँ टुक्चाले दुःख दिने एरिया भएको र यो चाहिँ तपाईँको काठमाडौँभित्र चाहिँ मध्य भागमा यहाँबाट तपाईँ चाहिँ टिचिङ हस्पिटल जानुभयो भने पनि, तपाईँ वीर हस्पिटल जानुभयो भने, हिँडेर जानुभयो भने तपाईँ 10-15 मिनटमा पुग्न सक्नुहुन्छ। सुरक्षा निकायको पनि सबको बाक्लो चाहिँ एरिया तपाईँको चाहिँ भिआइपी एरिया भएको हुनाले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ वार्ड नम्बर 2 लाजिम्पाट भनेपछि यहाँको चाहिँ एउटा स्ट्यान्डर्ड लेभलमा चाहिँ गनिन्छ। यसरी
हजुर, यहाँको सम्भावनाहरू चाहिँ के छन् यो क्षेत्रको?
सम्भावना भन्दाखेरि अब कस्तो सम्भावना?
अब पर्यटकीय हुनसक्छ, धार्मिकदेखि लिएर हरेक कुराको सम्भावनाहरू चाहिँ के छ?
सम्भावना मैले अहिले तपाईँलाई भने यहाँ चाहिँ अब त्यो तपाईँ होटलहरू भएको हुनाले सँगै नजिकै तपाईँको चाहिँ ठमेलमा एउटा स्तरको चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरू जान्छ भनेदेखि यो वार्ड नम्बर 2 लाजिम्पाट भन्दा स्तरीय चाहिँ टुरिस्टहरू मात्र आउने ठाउँ हो। तपाईँको स्तरीय भन्दाखेरि अब त्यो 5 स्टार होटलदेखि नै यो ठाउँ भन्ने भावना यहाँ चाहिँ स्तरीय पर्यटकहरू जस्तै चाहिँ दरबार मार्गमा देख्नुहुन्छ, त्यो दरबार मार्गको स्तरको चाहिँ यहाँ पर्यटकहरू आउने भएको हुनाले चाहिँ अहिले बिस्तारै तपाईँले चाहिँ यो वार्ड नम्बर 2 को ठ्याक्कै एराउन्ड घेराभित्र चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ रेस्टुरेन्टहरू होटलहरू चाहिँ भरिँदै गएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि वार्ड नम्बर 2 चाहिँ अब अर्को पटक चाहिँ दोस्रो चाहिँ दरबार मार्गको स्तरको चाहिँ दोस्रो चाहिँ दरबार मार्ग बन्दैछ।
हजुर, धार्मिक सम्भावनाहरू।
धार्मिक सम्भावना भन्दाखेरि यहाँ एउटा चाहिँ एकदम पुरानो भन्दाखेरि तपाईँको पहिला यो जुन श्री पञ्चमीको टाइममा चाहिँ नील सरस्वती मन्दिर चाहिँ एउटा चाहिँ धार्मिक हिसाबबाट चाहिँ तपाईँको स्वयम्भूको चाहिँ पछाडिको चाहिँ मञ्जुश्री सरस्वती मन्दिर पछि ल यो चाहिँ नील सरस्वती मन्दिर चाहिँ त्यो धार्मिक हिसाबले चाहिँ एकदम पपुलर। अनि अर्को चाहिँ दयाश्वर महादेव भनेपछि तपाईँको लिच्छवीकालको चाहिँ एउटा मन्दिर भयो। अनि तपाईँको कैलाश चौर, यो मध्येमा सबभन्दा चाहिँ पपुलर भने धार्मिक हिसाबबाट चाहिँ अब अलिकति त्यही सरस्वती पूजाको दिनमा चाहिँ यहाँ अलिकति अब भिडभाड रहने देखिन्छ त्यो।
हजुर, अब यहाँको आगामी योजनाहरू चाहिँ के छन्?
अब आगामी योजना भन्दाखेरि अब हाम्रो चाहिँ अब यो एकदम सरसफाइ, अब जुन हाम्रो चाहिँ लगभग चाहिँ अब विकास निर्माणको काम चाहिँ यो एक सालमा हामी सकाएर मैले अघि भने हिलो कुल्चेर आउनु होला, पुरस्कार लिएर जानु होला भन्ने घोषणा सहित हामीले चाहिँ यो टोललाई सरसफाइ एकदम जस्तो अब यो वातावरणको दिवसको दिनमा हामीले चाहिँ टोललाई चाहिँ ब्युटिफिकेसनको लागि भनेर सायद यो नेपालकै एउटा पहिलो हुनसक्छ ह्याङ्गिङ गार्डन भनेर चाहिँ हामीले चाहिँ सुरुवात गर्ने भनेर आजबाट पत्रचार भएको छ। यो सायद यो वातावरण दिवस यसको स्वीकृति लिनलाई चाहिँ हामीले यो विद्युत प्राधिकरणका चाहिँ हाम्रो एकदम सम्माननीय व्यक्तित्व कुलमान घिसिङलाई हामीले भेट्ने चाहिँ कुरा गर्दैछौँ। उहाँसँग भेटेर एउटा चाहिँ हामीले अनुमति चाहिँ पायो भनेदेखि एउटा चाहिँ त्यो ब्युटिफिकेसनको लागि चाहिँ ह्याङ्गिङ गार्डन भनेर चाहिँ तपाईँको त्यो पोल पोलमा गमलाहरू राखेर चाहिँ त्यो एउटा सुन्दर सफा चाहिँ बनाउने एउटा त्योदेखि लिएर चाहिँ हाम्रो चाहिँ एकदम सरसफाइ नै फोकस हामी गर्छौँ।
हजुर, यहाँहरूले गरेका कामहरूको अनुगमन चाहिँ कसरी भइरहेछ? मोनिटरिङ हुन्छ कि हुँदैन?
मोनिटरिङ भनेपछि त्यही अब एउटा मेयर साहबको चाहिँ संयोजकमा चाहिँ 5 जनाको सदस्य चाहिँ त्यो गठन गरेको छ। उहाँहरू चाहिँ विभिन्न वडामा अनुगमन गर्दै हुनुहुन्छ। अनुगमन उहाँले गर्नुहुन्छ। जस्तो हाम्रो निर्माण गर्दाखेरि त अनुगमन हामी पनि गर्छौँ। हामीले स्थानीय व्यक्तिहरूलाई पनि भनेका छौँ, तपाईँ कहाँ बन्दाखेरि भोलि चाहिँ यो ठेकेदारले चाहिँ बदमासी गरेर नभन्नुहोस्, तपाईँ आफू पनि आफ्नो घर अगाडि बन्दाखेरि आफू पनि कृपया चाहिँ सचेत भएर चाहिँ बस्दिनु होला। हामी 24 घन्टा नभन्दा तपाईँहरू चाहिँ देख्दाखेरि पनि जस्तो एउटा उदाहरणको लागि भनौँ न, अब एउटा कहीँ निर्माण भएको छ, तपाईँको गिटी बालुवा अथवा सिमेन्ट बालुवा चाहिँ मिसाउँदाखेरि बालुवा चाहिँ तपाईँको 8 भाग राख्ने अनि सिमेन्ट चाहिँ थोरै राखेको छ, त्यो रोक्नुहोस्, त्यो काम तुरन्त रोक्नुहोस् भनेर चाहिँ अनुगमन स्थानीय व्यक्तिहरूले पनि आफ्नो घर अगाडि बन्दाखेरि गर्नुपर्छ। अनि हामीले पनि गर्छौँ अनि इन्जिनियरले पनि गर्छ।
हजुर, र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा दर्शकहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अब हाम्रो दर्शकहरूलाई मैले एउटा भन्नुपर्ने भनेको चाहिँ समग्र चाहिँ हाम्रो नेपालभित्र नेपालै सुन्दर राख्नुपर्छ भनेर भन्छु। मैले वार्ड नम्बर 2 को लागि मात्र भन्ने होइन, सम्पूर्ण वडावासीहरू लगायत सम्पूर्ण नेपालीहरूलाई कमसेकम एउटा चाहिँ सरसफाइ गर्न सिकौँ, जस्तो चाहिँ ली क्वान नखोजौँ, हामी सिङ्गापुरको जनता जस्तो बन्न सकौँ भनेर चाहिँ हामीले चाहिँ आफ्नो आँगन अगाडि सफा राख्न सम्पूर्ण नेपालीहरूले सिक्नुभयो भने हाम्रो देशै सुन्दर बन्छ। यो काठमाडौँ मात्र होइन, हामी जस्तो तपाईँको चाहिँ भने अब मुस्ताङ त्यो खालको छ, जनकपुर एकदम रमाइलो ठाउँ, जनकपुर पुगेँ, अब हरेक ठाउँमा चाहिँ वीरगन्ज पुगेँ, त्यो ठाउँमा चाहिँ अलिकति फोहोर देखाएको थियो। सबैले चाहिँ आफ्नो चाहिँ स्थान चाहिँ सफा गरौँ भनेर तपाईँको चाहिँ यो पपुलर चाहिँ अब मिडिया मार्फत सम्पूर्ण देशवासीलाई आफ्नो आँगन अगाडि सफा गरेर आफ्नो देश सफा राख्न सकौँ भनेर चाहिँ मैले अनुरोध गरेँ।
हुन्छ, आफ्नो निकै व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? राम्रो लाग्यो भने आफ्ना आफन्ती, साथीभाइ, इष्टमित्रलाई खबर गरिदिनुहोला र सुझाव दिनुपर्ने भए हामीलाई कमेन्ट गरिदिनुहोला। फेरि पनि यस्तै विषयवस्तुमाथि कुराकानी गर्नका लागि हामी विभिन्न वडामा पुग्ने नै छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। बिदा हुन्छु, नमस्कार।